एकपछि अर्को गर्दै चर्को धरौटीमा रिहा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जिल्ला अदालतको आदेश विरुद्ध उत्रिएका छन्। थुन्न पनि प्रमाण नपुग्ने, छाड्न पनि नसकिने परिस्थिति बनेपछि धमाधम जिल्ला अदालतहरूले सहकारी ठगीको मुद्दामा रविसँग चर्को धरौटी मागेका थिए। उनी विरुद्ध 5वटा जिल्लामा सहकारी ठगीको मुद्दा रहेकोमा अहिलेसम्म कास्की, काठमाडौँ र रूपन्देही अदालतले मात्रै 2 करोड 25 लाख रुपियाँ धरौटी लिइसकेका छन्। कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी मागेको थियो। सहकारीसँग साइनो समेत नभएको आफूसँग यति चर्को धरौटी मागेर जिल्ला अदालतहरूले अन्याय गरेको भन्दै रवि पुनरावेदनका लागि उच्च अदालत गएका छन्। सोमबार कास्की जिल्ला अदालतको थुनछेक आदेश विरुद्ध रविले पोखरा उच्च अदालतमा पुनरावेदन दिएका छन्।
रवि लामिछाने विरुद्ध पुस 25 गते सुनाएको थुनचेक आदेशले उहाँलाई बाहिर रहेर, धरौटीमा बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश गरेको थियो। न्यायाधीश नीतिश राईको इजलासले उहाँ विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको थियो। त्यसको थुनचेक आदेशमा 65 लाख रुपैयाँ धरौटी लिएर छोड्ने आदेश भएको थियो। त्यस आदेश विरुद्ध सभापति रवि लामिछानेले आज उच्च अदालत पोखरामा निवेदन दर्ता गराउनु भएको छ कि साधारण तारिखमै रहेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भन्ने आदेशको आग्रहका साथ, आदेश पाउने आग्रहका साथ आज उच्च अदालत पोखरामा निवेदन दर्ता गराउनु भएको छ। भर्खरै म यसबारे थप अपडेट, यो के हो, यसको प्रकृति के हो र अबको प्रोसेस के हुन्छ, प्रक्रिया के हुन्छ भन्ने बारेमा निरन्तर रवि लामिछानेको पक्षमा वकालत गर्दै आउनुभएका अधिवक्ता डाक्टर नारायण दत्त कडेलसँग संक्षिप्तमा कुराकानी गर्छु। नारायण सर, आज एउटा निवेदन दर्ता गराइयो रवि लामिछानेका तर्फबाट, यो कस्तो प्रकृतिको निवेदन हो?
खास गरी यसलाई 73 नम्बरको निवेदन भन्छन्। जिल्ला अदालतबाट थुनछेकको आदेशका क्रममा भएको धरौटी बुझाउने आदेश जुन छ त्यो आदेश बेरितको भएको हुनाले त्यो आदेश बेरितको हो र यसलाई खारेज गरी साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर के अरे माननीय रवि लामिछानेको तर्फबाट आज यहाँ चाहिँ निवेदन दर्ता भएको छ। खास गरी सरकारको तर्फबाट सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका सम्बन्धमा 3 करोड 37 लाख बिगो कायम गरी उहाँको विरुद्ध जिल्ला अदालत कास्कीमा दर्ता भएको जुन मुद्दा थियो त्यो पुष्टि हुने आधारसहित दर्ता भएको थिएन। त्यसमा त्यो दाबीलाई पुष्टि गर्ने खालका सबल खालका प्रमाणहरूको पेश गरिएको थिएन। बरु त्यसको विरुद्धमा प्रतिवादी रवि लामिछानेले पेश गर्नुभएका प्रमाणहरू त्योभन्दा बलिया थिए। ती प्रमाणहरूलाई एकाउन्टमा नलिकन, ती प्रमाणहरूको परीक्षण नगरिकन, उहाँले गरेको इन्कारी बयानलाई एकाउन्टमा नलिकन र त्यसलाई परीक्षण नगरिकन गरिएको जुन चाहिँ जिल्ला अदालतको आदेश छ त्यो आदेश बेरितको छ र त्यसलाई खारेज गरी त्यो फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिमको धरौटीमा छुट्ने आदेश छ त्यो बेरितको भएको हुनाले दफा 69 बमोजिम साधारण तारिकमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर यस सम्मानित पुनरावेदन अदालतमा माननीय रवि लामिछानेले निवेदन दर्ता गर्नुभयो।
अब यो निवेदन कुन प्रक्रियाले अगाडि बढ्छ?
यो निवेदनका सम्बन्धमा सम्भवतः सम्मानित अदालतले भोलि के अरे हियरिङ गर्छ र एउटा आदेश गर्छ, कैफियत प्रतिवेदन झिकाउने आदेश गर्ला। त्यसपछि के अरे जब फेरि पेशी चढ्छ हामी त्यसलाई डिफेन्स गर्न आउँछौँ।
हस्, धन्यवाद।
रविलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तत्कालै बैंक ग्यारेन्टी मार्फत धरौटी तिरेर रवि थुनामुक्त भएका थिए। तर धरौटी रकम उच्च भएको र आफूलाई साधारण तारिकमा नै छाड्नुपर्ने मागसहित उनी उच्च अदालत पुगेका हुन्। स्रोतका अनुसार काठमाडौँ जिल्ला अदालत र रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध पनि रविले पुनरावेदन गर्ने तयारी गरेका छन्। ती अदालतहरूले दिएको आदेशमा पनि उनी असन्तुष्ट बनेका छन्।
काठमाडौँले 60 लाख रुपियाँ र रूपन्देहीले 1 करोड रुपियाँ धरौटी मागेको थियो। सहकारीमा प्रत्यक्ष रूपमा संलग्न नभएको व्यक्तिलाई यत्रो रकम धरौटी मागिनु न्यायसङ्गत नरहेको रविका कानुन व्यवसायीहरू बताउँछन्। सहकारीका सञ्चालकहरूसँग भन्दा रविसँग धेरै धरौटी मागिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। सहकारी ठगीमा 5 जिल्लामा मुद्दा रहेकोमा अहिलेसम्म 3वटा जिल्ला अदालतले रविलाई धरौटीमा छाड्ने आदेश दिएका छन्। तर उनको अदालती रिहाई यति चर्को पर्दै गएको छ कि सामान्य व्यक्तिले पुरै जीवनभर कमाउन नसक्ने पैसा उनीसँग धरौटी स्वरूप मागिएको छ। कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी मागेकोमा रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी मागेको छ। अझै रवि विरुद्ध चितवन र पर्सामा पनि सहकारी ठगीको मुद्दा चलिरहेको छ। त्यहाँ पनि यही हाराहारीमा अदालतले धरौटी माग्यो भने धरौटीमा मात्रै रविको कम्तीमा 4 करोड रुपियाँ सकिनेवाला छ। यो रकम सामान्य व्यक्तिले आफ्नो पुरै जीवन खर्चिँदा समेत कमाउन नसक्ने रकम हो। रवि पक्षका वकिलहरूका अनुसार अदालतले रविलाई धरौटीमा छाड्ने फैसला गरेर राहतभन्दा तनाव दिएको छ, ताकि स्वयं सहकारीको रकम प्रत्यक्ष रूपमा हिनामिना गर्ने सहकारीका सञ्चालकसँग यति धेरै धरौटी नमागेको अदालतले रविसँग करोड करोड धरौटी माग्नुलाई उनीहरूले आश्चर्यको विषय भनेका छन्। कास्की काठमाडौँ हुँदै रूपन्देहीसम्म पुग्दा रवि झन्झन दलदलमा फस्दै गएका छन्। उनी थप सङ्कटमा फस्ने सङ्केत देखिँदै गएको छ। सुप्रिम सहकारीका सञ्चालक, व्यवस्थापक तथा कर्मचारीलाई सामान्य धरौटीमा रिहा गर्दा सहकारीसँग प्रत्यक्ष सम्बन्ध नै नभएका रविसँग 1 करोड धरौटी माग्नुले उनलाई चर्को विरोधको डरले मात्रै छाडेको धेरैले अनुमान गर्न थालेका छन्। चितवन र पर्सासम्म पुग्दा उनी पूर्वपक्षका लागि जेल समेत चलान हुन सक्ने अनुमान गर्न थालिएको छ। रूपन्देही जिल्ला अदालतले रविसँग 1 करोड धरौटी माग्दा यसअघि यही सहकारीसँग सम्बन्धित मुद्दामा जीबी राईका सहकारीहरूको IT software प्रमुख भविश्वर अर्याललाई 18,40,000 धरौटीमा छाडिएको थियो, जुन सुप्रिम सहकारीको हकमा अहिलेसम्मको धेरै धरौटी थियो। त्यस्तै सहकारीका तत्कालीन सचिव रहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन 4 लाख धरौटीमा रिहा भएका थिए। रविको पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ताहरू सुशील पन्थ, रमन श्रेष्ठ, अधिवक्ताहरू राजेन्द्र सेडाई, डाक्टर नारायण दत्त कणेल, सुरज बस्नेत लगायतले अदालतले चाहेको बेला उपस्थित हुने शर्तमा साधारण तारेकमा छाड्न माग गरे पनि ठूलो रकमको धरौटी तोकिएको हो। 1 करोड बैंक ग्यारेन्टी बुझाएर रवि आइतबार नै रिहा भएका छन्। तर जुन रकम मागिएको छ यसले रविलाई झन्झन सङ्कटमा फसाउने प्रष्ट सङ्केत देखिएको छ। बचतकर्ताको रकम हिनामिना मुद्दामा सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ र सचिव कुमार रम्तेल थुनामा छन्। IT प्रमुख अर्याल र तत्कालीन सचिव पुनसहित भैरवा शाखाकी व्यवस्थापक दुर्गा पाण्डे चापागाई, नवीन अछामी, दीपक न्युपाने, निता थापा, रोशनी गुरुङ, आशिष राणाभाट र मनोहर मोहम्मद भने धरौटीमा रिहा भएका थिए। चापागाई 18 लाख, अछामी 10 लाख, न्युपाने 4,45,000, थापा 2 लाख, गुरुङ 2 लाख, राणाभाट 50,000 र मोहम्मद 34,000 धरौटीमा रिहा भएका थिए। गत माघ 6 गते जिल्ला सरकारी वकिलको कार्यालयले रविसहित 22 जना विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको थियो। त्यसपछि माघ 9 गते रवि अदालतमा हाजिर भएका थिए। सुप्रिम सहकारीको रकम ठगी प्रकरणमा सहकारी ठगी र सङ्गठित अपराधका छुट्टा छुट्टै मुद्दामा 42 जनालाई प्रतिवादी बनाइएको छ। यी प्रतिवादीबाट कुल 1 अर्ब 43 करोड 86 लाख रुपियाँ माग दाबी गरिएको छ।